थेवाई पढ्छौँ है, थेवाई संवाद 2। अब यो च्याप्टर 51 को थेवाई, तपाईहरुले यो थेवाहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्टको रूपमा लिएर यसलाई तयारी गर्नु होला हैन। अब यसैबाट चाहिँ लिसनिङको क्वेसनहरू काट्ने सम्भावना म्याक्सिमम हुन्छ क्या। कोर्स चेन्ज भएको छ हैन, अब कोर्स चेन्ज गर्यो भने चाहिँ सायद नयाँ कोर्सबाटै सोध्ने हो। केही कुरा धेरै नयाँ कुराहरू एक्स्ट्रा कुराहरू राखिदिएको छ। त्यही भएर थेवाहरूलाई चाहिँ हरेक कुरालाई पढ्ने यसलाई अनि यसलाई चाहिँ नेपालीमा आफूले ट्रान्सलेट गरेर बुझ्ने कोसिस गर्ने, साथै अब यसमा भएका वर्ड मिनिङहरू पनि तयारी गर्ने, साथै ग्रामरलाई पनि ख्याल गर्यो भने यो थेवा बुझ्न सकिन्छ है। अनि यो टोनहरू है, कोरियनहरूले बोलेको जुन टोन छ हैन, त्यो टोनलाई पनि तपाईँले सुनिराख्नुभयो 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 भने हामी के भइन्छ त, फेमिलियर भइन्छ है, बुझ्नलाई सजिलो हुन्छ। त्यही भएर प्रत्येक च्याप्टरमा दुईटा थेवा छन्, 60 दुना 120, 120 वटा थेवालाई चाहिँ एकदमै तयारी राम्रोसँग गर्नु है। अब यहाँ हेरौँ थेवाई, यहाँ ट्र्याक नम्बर 280 यहाँ भनेको छ सन्बे भनेको सिनियर है। यहाँ सन्बे र छायाबीच कुराकानी रहेछ है। सन्बे र छायाबीच हेरौँ के भनेको छ। छाया 지금 손님 물건을 옮기고 있어 भन्छ। छायाजी अहिले ग्राहकको सामान 옮기고 있어, सार्दै हुनुहुन्छ भनेर भन्छ। 옮기다 भनेको सार्नु ओसार्नु है। छायाजी अहिले यहाँ पाहुनाको सामान ओसार्दै हुनुहुन्छ, सार्दै हुनुहुन्छ भन्छ। 손님 भनेको यहाँ के हो त? गेस्ट, पाहुना है। अनि छायाले भन्छन् ने टेबल उइगा थरवस, हजुर टेबलको माथि चाहिँ फोहोरो भएर 청소 हारेको यो सफा गर्ने विचार भएर हो भन्छ। के भएर आइछ त उसले सामान उठाउन थालेको अथवा सार्न थालेको? टेबलको माथि फोहोरो भएर 청소 हारेको हो भन्छ है, सफा गर्ने विचार भएर हो भन्छ। 청소하는 동안 잠시 옮겨 놓으면 안 될까요 भन्छ है। सफा गर्ने अवधिसम्म एकैछिन सारेर राख्यो भने हुँदैन भनेर भन्छ। अनि सन्बेले भन्छ 손님들 물건을 함부로 만지거나 भन्छ है। ग्राहकहरूको सामानलाई हाम्बुरो भनेको के हो त? मनपरी, जथाभावी भनेको अथवा मनपरी भनेको है। ग्राहकहरूको सामानलाई जथाभावी मान्जिगना छुने अथवा ओङ्गिमेन सार्यो ओसार्यो भने आन्दे हुँदैन भन्छ। फानमाल युज गरेको छ, ख्याल गर्नुहोस्। लास्टको यो आइएफपीको यो अटासी के हुन्छ? फानमाल है। ग्राहकहरूको, कस्टमरको अथवा गेस्टको सामानलाई जथाभावी रूपमा छुने अथवा सार्यो भने हुँदैन भनेर सन्बेले भनेका छन्। 손님들이 방에 들어왔을 때 पाहुना अथवा गेस्टहरू चाहिँ कोठामा 들어왔을 때 फर्केर आउने बेलामा 물건이 제자리에 सामान आफ्नो ठाउँमा 없으면 भएन भने 오해하실 수 있거든 भन्छ, भ्रममा पर्न सक्छन्, गलत बुझ्न सक्छन् है। कस्टमरहरू कोठामा फर्केर आउने बेलामा सामान आफ्नो ठाउँमा भएन भने 오해하실 수 있거든 भनेको छ। ग्राहकहरू भ्रममा पर्न सक्छन्, गलत बुझ्न सक्छन् भन्छ। ओहेहादा भनेको गलत बुझ्नु, भ्रममा पर्नु। किन त उनीहरू कोठामा फर्केर आउँदा आफूले राखेको ठाउँमा सामान भएन भने उनीहरूले के बुझ्न सके त? गलत बुझ्न सके, उनीहरू भ्रममा पर्न सके हो। त्यही भएर त्यो कस्टमरको गेस्टको सामानलाई सार्यो भने हुँदैन भनेर भनेको छ। बुझ्नुभयो अहिले भनेको कुरा? ओहे आधा भनेको भ्रममा पर्नु है। ओहे आधा भनेको भ्रममा पर्नु, भ्रममा पर्नु अथवा गलत बुझ्नु भनेर बुझ्ने है। गलत बुझ्नु आल्गो। अनि छायाले भन्छ ने आल्गे सुमिदा, हजुर बुझे। खुरम त्यसो भए टेबल विनन, त्यसो भए टेबलको माथि अतके कसरी 청소 할까요 सफा गरौँ भन्छ।
हजुर बुझे। त्यसो भए टेबलको माथि कसरी सफा गरौँ भनेर फेरि छायाले प्रश्न गरेकी छन् है। अनि सन्बेले भन्छन् टेबल उये हिँड्नुन टेबलको माथि रहेको युजिरुल टिस्यु पेपरलाई फरिगो फ्याँकेर फादागुल भुइँ सोन खल्लेरो हाते टालोद्वारा केकुसी सफा हुने गरी ठाकुमेन्थे पुछ्यो भने हुन्छ भन्छ। टेबलको माथि रहेको टिस्यु पेपरलाई फालेर भुइँलाई हाते टालोद्वारा सफा हुने गरी पुछ्यो भने हुन्छ भनेको छ। यहाँ पनि फानमाल युज गर्यो। अनि आन्ने छेक्चा भनेको छ नि, आन्ने छेक्चा भनेको बुझ्नुहुन्छ, गाइड बुक भनेको है, जानकारी बुक भनेको, गाइड बुक अथवा जानकारी बुक हागो र छाप्ची नुन भनेको साप्ताहिक पत्रिका, म्यागजिन भन्छ है, साप्ताहिक पत्रिका अथवा यसलाई के पनि भनिन्छ भाइ बहिनीहरू, म्यागजिन है। ओके, गाइड बुक र साप्ताहिक पत्रिका चाहिँ छेछारी नोको आफ्नो ठाउँमा राख भन्छ। छेछारी भनेको आफ्नो ठाउँमा, नोथा भनेको राख्नु है। म्यागजिन पनि भनिन्छ, छाप्ची भनेको यो साप्ताहिक पत्रिका भनेको हप्ता हप्तामा आउने हुन्छ नि, यसलाई छाप्ची भन्ने है। ल बुझ्नुभयो यसले भनेको कुरा। अनि छायाले भन्छ नेखरके हाल्ग्यो, हजुर त्यसै गर्नेछु भनेर छायाले भन्छन्। थामभुतनुन छोसिम आगे सुमिदा, अर्को पटकबाट होसियार हुनेछु भनेर छायाले कुरालाई अन्त्य गरिन् है। आल्गो छोसिम आधा भनेको होसियार हुनु है। ल त्यही भएर अब यस्तो गेस्ट रुममा होटेलमा काम गर्दाखेरि सरसफाइ गर्दाखेरि ग्राहकको सामान मानौ टेबलको माथि थियो भने त्यसलाई सार्ने चलाउने गर्न भएन क्या, जहाँ थियो त्यही नै हुनु पर्यो। ओके छ, त्यो कुरालाई ख्याल राख्नु है। ल इगोतो थ्रुपसिदा यसलाई पनि सुनौ होइन।
छाया, 지금 손님 물건을 옮기고 있어?
छायाजी अथवा छाया अहिले पाहुनाको सामान सार्दै हुनुहुन्छ, सार्दैछौ भनेको है, सार्दैछौ भन्नु पर्यो, फानमाल युज गर्यो नि। छाया अहिले पाहुनाको सामान सार्दैछौ भनेर सनबेले भनेको छ।
네, 테이블 위가 더러워서 청소하려고요.
अनि छायाले भन्छ ने टेबल उइगा, हजुर टेबलको माथि थरवस फोहोरो भएर छङ्सो हारे गयो, सफा गर्ने विचारले हो।
청소하는 동안 잠시 옮겨놓으면 안 될까요?
सफा गर्ने अवधिसम्म एकैछिन सारेर राख्यो भने हुँदैन भनेर फेरि छायाले प्रश्न गर्छिन्।
손님들 물건은 함부로 만지거나 옮기면 안 돼.
है, पाहुनाहरूको सामानलाई जथाभावी रूपमा छुने अथवा सार्ने गर्यो भने हुँदैन।
손님들이 방에 들어왔을 때 물건이 제자리에 없으면 오해하실 수 있거든.
है, पाहुनाहरू कोठामा फर्केर आउने बेलामा सामान आफ्नो ठाउँमा भएन भने गलत बुझ्न सक्छन् नि त भन्छ। यहाँ गदुन भनेको छ नि, भेस्टी प्लस गदुन, गदुन्ने भनेको त छ नि त भन्ने त भनेको है। ल
네, 알겠습니다.
हजुर बुझेँ भन्छ।
그럼 테이블 위는 어떻게 청소할까요?
त्यसो भए टेबलको माथि कसरी सरसफाइ गरौँ भन्छ।
테이블 위에 있는 휴지를 버리고 바닥은 손걸레로 깨끗이 닦으면 돼.
है, टेबलको माथि रहेको टिस्यु पेपरलाई फ्याँकेर भुइँलाई चाहिँ हाते टालोद्वारा सफा हुने गरी पुछ्यो भने हुन्छ।
안내 책자하고 잡지는 제자리에 놓고.
Guide book र म्यागजिन साप्ताहिक पत्रिका आफ्नो ठाउँमा राख भन्छ।
네, 그렇게 할게요.
हजुर त्यसै गर्नेछु।
다음부터는 조심하겠습니다.
अर्को पटकबाट होसियार हुनेछु। ओके छ, अब यहाँ थेदाबे भयो, उत्तर दिनुहोस्। छाया चिनुन छङ्सो हामिन्छ मुसुन सिल्सुलु यसै भन्छ। छायाजीले सफा गर्दै गर्दा कुन गल्ती गर्नुभयो भन्छ। भिएसटी प्लस मेन्सा उमेन्सा दै गर्दा है, छायाजीले सरसफाइ गर्दै गर्दा कुन गल्ती गर्नुभयो भन्छ। छायाजीले सरसफाइ गर्दाखेरि उनीहरूले के गर्नुभयो त?
ग्राहकको अनुमति बिना सामान ओसार्नुभयो, सार्नुभयो होइन त? यसलाई एन्सरको रूपमा भन्दा कसरी भन्ने त? यसरी एन्सर राख्ने है। सोन्निम ग्राहकको भन्यो है। सोन्निम हराक अप्सी, हराक भनेको के त? अनुमति है। सोन्निम हराक अप्सी ग्राहकको अनुमति बिना के गर्नुभयो त? मुलगनुल अङ्गेसयो, मुलगनुल 옴기는 생각했어요. 옴기는 생각했어요 भन्ने हो है। 옴기는 옴기려고 해요 भन्ने है। 옴기는 생각했어요 भन्ने पनि हुन्छ। 옴기는 생각했어요 है। ल, सोनिम हरक अक्सी भनेको ग्राहकको अनुमति बिना मुलगनुल ओम्गिनुन सामानलाई ओसार्ने सेङ्गाक हेस्सयो, सेङ्गाक है, यहाँ क राख्ने। ओके, ग्राहकको अनुमति बिना सामानलाई ओसार्ने विचार गर्नुभयो भनेर भन्दा हुन्छ। दुईमा जाउँ। खेक्सेल टेबल विनन अथके छङ्सो या देऊ भन्छ है। गेस्ट रुमको टेबलको माथि कसरी सरसफाइ गर्नुपर्छ भन्छ है। गेस्ट रुमको टेबलको माथि कसरी सरसफाइ गर्नुपर्छ भनेको छ। अब हेर्नु है कसरी भने यसैलाई एन्सरको राख्ने। टेबल उये इनुन ह्युजिरुल फरिगो, टेबलको माथि रहेको टिस्यु पेपरलाई फ्याँकेर फादागोल सोन खलेरो केकोसी थाकुमेन थियो भन्ने हैन। भुइँमा चाहिँ हाते टालोद्वारा सफा हुने गरी पुछ्यो भने हुन्छ। यसैलाई एन्सरको रूपमा राखिदिनु हुन्छ। खुरिगो अनि अहिले यसलाई पनि जोड्ने छेक्चाङ आगो छाप्चिनुन छेचारिए नुहाए भन्ने। अनि गाइड बुक र साप्ताहिक पत्रिका म्यागजिनलाई छेछारिए नयाँ देऊ, आफ्नो आफ्नो ठाउँमा राख्नु। त्यो पनि टेबलको माथि त्यो राख्ने हो नि, हो, त्यसलाई पनि जहाँ थियो त्यही नै राख्ने है। ल, यसैले एन्सरको रूपमा राख्दा भयो। अब यहाँ हेरौँ, छेसितोइन फेउनुल वालेङ आए थेवाए पछु निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। अब यसलाई पनि हेर्छौँ है। सुरेगी थुङ्गोल फ्युदा भन्छ है। फोहोरको भाँडोलाई यो फ्युदा भनेको खाली गर्नु भनेको, ओके, बवाला फ्युदा खाली गर्नु, फवाला फ्युदा चुरोट पिउनु। फोहोरको भाँडोलाई खाली गर्नु। छन्दुङुल कुगो भनेको बत्ती अफ गरेर खेक्सिल मुनुल थात्ता भनेको गेस्ट रुमको ढोका, थात्ता भनेको बन्द गर्नु है। मुनुल थात्ता मुनुल छामगुदा भनेको पनि हुन्छ। ढोका बन्द गर्नुलाई के पनि भन्छ अर्को? मुनुल छामगुदा है। मुनुल छामगुदा यो भनेको नि ढोका बन्द गर्नु है। मुनुल थात्ता र मुनुल छामगुदा भनेको ढोका बन्द गर्नु, फिसितमा आउन सक्छ। ओके, बत्ती बन्द गरेर गेस्ट रुमको ढोका बन्द गर्नु। यो ओल्डा राखेर गाना गाना गराउने है। अर्कोचोटि फेरि अर्को पनि गाना गाना गराउँदा योक्सिरे सोमोफुमुल खाजेदा नोथा भनेको छ है। गेस्ट रुममा सोमोफुम भन्ने बुझ्नुहुन्छ नि, सोमोफुम भनेको के त? उपभोग्य सामान है। गेस्ट रुममा उपभोग्य सामानहरू खाजेदा नोथा भनेको लिएर राख्नु। अनि खतनुल छिगो नागादा भनेको पर्दा लगाएर निस्कनु। खतनुल छिदा पर्दा लगाउनु, खतनुल यल्दा पर्दा खोल्नु, पर्दा लगाएर नागादा भनेको निस्कनु भनेको है। माथिको वर्डलाई राखेर कसरी गराएको छ हेर्छौँ। अनि यसैलाई अन्डरलाइन गरेको रेखाङ्कित गरेको वर्डलाई मात्र रिप्लेस गरेर त्यसै अनुसारको ग्रामर भिएसटीमा इन्डिङ गरेर हामीले कम्प्लिट गर्ने है। छाइको त फोप्सिदा गाले भन्छ खेक्सिल छमसिम सिगान काजी इजे ओबिन नामा स भन्छ है। हेरौँ त, गेस्ट रुमको दिउँसोको समयसम्म चाहिँ अब 5 मिनट बाँकी छ भन्छ है।
अनि 다 마무리 되었지 भन्छ है। सबै अन्त्य गर्नुभयो होइन त, अथवा सबै अन्त्य गर्यो होइन त भन्नु पर्यो त्यहाँ है। अनि नाले भन्छ उङ अ खुरन्दे तर सुरेगी थोङल फिवया दे भन्छ। अँ तर फोहोरको भाँडो चाहिँ खाली गर्नुपर्ने छ भन्छ है। खाली गर्नुपर्ने छ भन्छ। के को भाँडो त? फोहोरको भाँडो। सुरेगी थोङ भनेको डस्टबिनको भाँडो है। अनि गाले भन्छ खगन नेगा हाल्गे, त्यो चाहिँ मैले गर्नेछु भन्छ। यहाँ सबै फानमाल युज गरेको छ, ख्याल गर्नुहोस्। नेको फानमाल के हो? उङ। उङ भनेको त अँ भनेको है। ल, पाल्ले छन्दनुल घुगो छिट्टै बत्ती अफ गरेर खेक्सिल मुनुल थाप्चा गेस्ट रुमको ढोका बन्द गरौँ भन्छ। भिएसटी प्लस जा भनेको औरौँ है। छिट्टै बत्ती बन्द गरेर गेस्ट रुमको ढोका बन्द गरौँ भन्छ। अनि नाले भन्छ आरास, हजुर अँ बुझेँ भनेको, हजुर अँ बुझेँ भन्ने होइन। खोमाव धन्यवाद भन्छ। खोमावको खोमाव भन्छ। यहाँ सबै फानमाल युज गरेको कि है। अब हामीले अर्को चाहिँ यो वर्डलाई राखेर यस्तै गरेर गराउने होइन। भन्दा कसरी भन्ने? खेक्सिल छमसिम सिगान काजी इजे ओबुन नामास भन्ने, था मामुरी थेच्ची, यसलाई सबै सेम राखिदिनुहोस् है। अनि नाले के भने उङ खुरन्दे तर यसलाई युज गर्ने है। योक्सिरे सोमोफुमुल खाजेदा नुवादे भन्ने है। गेस्ट रुममा उपभोग्य सामान लिएर राख्नु पर्छ भनेर गराउने। अनि गाले के भने खगन नेगा हाल्गे, त्यो चाहिँ मैले गर्नेछु। पाल्ली छिट्टै, अब तपाईँले के युज गर्ने त? यसलाई यो वर्डलाई युज गर्ने। पाल्ली खतनुल छिगो छिट्टै पर्दा लगाएर नागाजा भन्ने है। पाल्ली खतनुल छिगो नागादा, नागादालाई भेस्टी गरेर फेरि के गर्ने? नागाजा गर्ने है। छिट्टै पर्दा लगाएर निस्कौँ भनेर भन्ने। भिएसटी त सेम राख्नु पर्यो नि ग्रामर है। अनि नाले के गर्ने? आरास हजुर बुझे भन्ने, खोमा हो, यसलाई सेम राखिदिनु, धन्यवाद है। सकेला। यहाँ कस्तो भिएसटीले इन्डिङ गरेको छ त्यसलाई चेन्ज गर्ने होइन के, या थे भनेको छ नि त्यसलाई सेम राखिदिने। यहाँ भिएसटी प्लस जा राखेको छ यसलाई पनि जालाई सेम राखिदिने। रेखाङ्कित गरेको अन्डरलाइन गरेको कुरालाई मात्र टच गर्ने, अरू टच नगर्ने। त्यसरी चाहिँ एन्सर मिल्छ। सकेला। यसलाई घर गएर प्र्याक्टिस गर्नुपर्छ लेख्ने है। अब यहाँ भनेको छ युएङान फेवन उपयुक्त अभिव्यक्ति थामबुत अर्को पटकबाट अथवा नेक्स्ट टाइमदेखि छुई आगे सुविधा सावधान हुनेछु भन्छ। अर्को पटकदेखि सावधान हुनेछु। है, अर्को पटकदेखि सावधान हुनेछु भने छुई आधा सावधान हुनु। अर्को पनि हुन्छ छुई, यस्तो छुई भनेको फेरि वरिपरि है, फरक छ कि छैन? यस्तो खालको छुई भनेको, यो छुई भनेको, यो यस्तो खालको छुई भनेको सावधान हो। हो, माइनसवाला ऊ छ भने यस्तो खालको माइनसवाला ऊ भएको छुई भनेको सावधान हो, छुई आधा सावधान हुनु। टीवाला उही भनेको फेरि वरपर वरिपरि भनेको, वरिपरि वरपर एउटै हो है। ल गाले भन्छ खिगेरुल साङान थाउमेनुन मेसिनलाई प्रयोग गरेपछि छननुल मेन स्विच कया दियो अफ गर्नुपर्छ भन्छ। मेसिन प्रयोग गरेपछि power switch main switch off गर्नुपर्छ। छनवन भनेको पावर स्विच मेन स्विच है। अनि नाले भन्छ ने थाम्बु त छुई हागे सुविधा, हजुर अर्को पटकदेखि सावधान हुनेछु अथवा अर्को पटकदेखि होसियार हुनेछु भनेको हुन्छ। आल्गो इच्छा। ल यसलाई पनि सुनौ है, ट्र्याक 281।
다음부터 주의하겠습니다.
기계를 사용한 다음에는 전원을 꺼야 돼요.
네, 다음부터 주의하겠습니다.
हजुर, अर्को पटकबाट होसियार हुनेछु, सावधान हुनेछु। छा मुनवा वा छङ्बो, मुनवा र छङ्बो संस्कृति र जानकारी है, कल्चर एन्ड इन्फर्मेसन। यसको छेमोक शीर्षक रहेको छ, हेरौँ। हाङ्गुगे ख्वाङग्वाङजी, कोरियाको पर्यटकीय स्थल, कोरियाको पर्यटकीय स्थल, पर्यटकीय ठाउँ स्थान भने पनि हुन्छ अथवा स्थल है, कोरियाको पर्यटकीय स्थल भनेको। अब यसमा बुझ्नुपर्ने कुरा छ, ख्वाङग्वाङ भनेको पर्यटन, ख्वाङग्वाङ भनेको पर्यटन है, अनि ख्वाङग्वाङजी भनेको पर्यटकीय स्थल, पर्यटकीय स्थल है। आल्गोच्च। यहेङ भनेको भ्रमण, यहेङ भनेको भ्रमण है। यसैमा पछाडि जी लायो भने नाउन प्लस जी लायो नि, नाउन प्लस जी लाएपछि यसले के जनाउँछ? ठाउँ स्थान है। अनि यसैमा यहेङजी भनेको भ्रमण स्थल, यहेङजी भनेको भ्रमण स्थल, भ्रमण स्थल। अनि भ्रमण गर्ने ट्राभलरलाई के भन्ने फेरि? यहेङजा, भ्रमणकर्ता, भ्रमणकर्ता, ट्राभलर भनेको अङ्ग्रेजीमा है। अनि टुरिस्टलाई फेरि के भन्ने त? पर्यटकलाई ख्वाङग्वाङ अनि गेक, ख्वाङग्वाङगेक भनेको टुरिस्ट, पर्यटक है। ख्वाङग्वाङगेक कहाँ यो गेक भन्ने कहाँबाट आयो? खोगेकबाट। खोगेक भनेको के हो त? खोगेक भनेको पाहुना, कस्टमर हो नि। हो, भ्रमण गर्न आउने पाहुनालाई के भन्ने त? टुरिस्ट भन्ने, पर्यटक भन्ने। खोगेकको गेक जोडियो, ख्वाङग्वाङ भनेको पर्यटन हैन, अनि प्लस गेक, खोगेकको गेक जोडेर ख्वाङग्वाङगेक भनेको टुरिस्ट, भ्रमण गर्न आउने पाहुना। भ्रमण गर्न आउने पाहुनालाई के भनिन्छ? टुरिस्ट, पर्यटक भनेर भन्नु। यसरी आयो है। ल, अब यो नक्सा यहाँ दिएको छ है, यो कोरियाको विभिन्न ठाउँहरू यस्तो छ कोरियाको नक्सा हैन। यो कोरियाको म्याप हो। यसलाई नक्सालाई हामी के भन्छौँ? छिदो। छिदो भनेको नक्सा है। यो कोरिया हो। अनि यो छेजुदो भनेको कोरियाको स्वशासित एउटा के हो त? क्षेत्र हो, कोरियाको अन्डरमा रहेको। यो चाहिँ सम हो, टापु हो। यो पनि टुरिस्ट साइट हो, एउटा पर्यटकीय स्थल। त्यहाँ चाहिँ बढी मात्रामा टुरिस्टहरू जान्छन् छेजुदोमा। छेजुदोमा चाहिँ ठुलो पहाड छ, हाल्लासान भन्ने होइन। त्यहाँ चाहिँ फादतगा समुद्रको किनार छ, त्यहाँ जान्छन् हेर्नलाई होइन। त्यहाँ चाहिँ सुन्तला पनि राम्रो फल्छ, खेउल, कोरियाको लोकल सुन्तला के खेउल भन्छ है। ओके, छेजुदो चाहिँ टुरिस्ट एट्र्याक्सनको एउटा मुख्य क्षेत्र हो होइन। यसलाई पनि हेरौँला। अब यहाँ हेरौँ है, यसले के भन्छ त? अब यसले भनेको कुरालाई बुझ्ने। आल्गोच्च। हाङ्गुगुन कोरिया चाहिँ फुङबुहान प्रशस्त भएको मुनवा युसानग्वा सांस्कृतिक सम्पदा र थायाङहान विविध ख्वाङग्वाङ मेङसुरुल पर्यटकीय दृश्यलाई छिनिन बोकेको मेरेकचकिन भनेको चाहिँ आकर्षक नारायणीदा देश हो भन्छ। अब यसको नेपाली ट्रान्सलेट है। कोरिया चाहिँ प्रशस्त सांस्कृतिक सम्पदा र विविध पर्यटकीय दृश्यलाई छिनिन बोकेको मेरेकचगिन भनेको छ नि, मेरेकचकिन भनेको आकर्षक नाराइमिदा देश हो भन्छ। कोरिया के रहेछ त? प्रशस्त मात्रामा सांस्कृतिक सम्पदा र विभिन्न पर्यटकीय दृश्यहरूलाई बोकेको आकर्षक देश हो भन्छ। 알고 있죠? 풍부한 भनेको के रहेछ त? प्रशस्त है, प्रशस्त भएको भनेको 풍부한 प्रशस्त भएको। मुनवा युसान भनेको सांस्कृतिक सम्पदा, सांस्कृतिक सम्पदा जसलाई अङ्ग्रेजीमा भन्दा के भन्छौँ हामी? कल्चरल हेरिटेज है। गोवा र थाङहान भनेको विविध अथवा विभिन्न है। ख्वाङग्वाङ भनेको पर्यटक, पर्यटकीय, अनि मेङ्सो भनेको दृश्य है, पर्यटकीय दृश्य। यो दुईटालाई के भनेर बुझ्ने? पर्यटकीय, मेङ्सो भनेको दृश्य है, पर्यटकीय दृश्यलाई। छिनिन भनेको बोकेको, बोकेको, छिनिदाबाट आयो है, बोकेको, छिनिदा भनेको बोक्नु है, बोकेको। मेरेकचगिन भनेको चाहिँ आकर्षक, आकर्षक भनेको है, आकर्षक। नारा भनेको देश, इम्निदा भनेको हो, यो त बुझिन्छ है। भनेको कोरिया चाहिँ प्रशस्त मात्रामा सांस्कृतिक सम्पदा र विविध पर्यटकीय दृश्यलाई बोकेको आकर्षक देश हो भन्छ। 알고 있죠? अब यससँग रिलेटेड वर्ड पनि लेख्छौँ हामीले है। अब यसलाई लेख्नु होला। दृश्यलाई के भन्दो रहेछ त? मेङ्सो, मेङ्सो भनेको नि दृश्य, अनि खेङग्वान भनेको नि दृश्य, अनि हामीले अघिल्लो च्याप्टरहरूमा पढेको थियो नि ख्याङ्ची भनेको पनि दृश्य, अनि मोसुप भनेको पनि दृश्य, अनि छनमाङ भनेको पनि दृश्य, अनि फुङगेङ भनेको पनि दृश्य। यो सबैले दृश्य भन्छ। सिन के सिन दृश्य, के केले दृश्य भन्दो रहेछ भाइ बहिनीहरू? मेङ्सो, यो खेङग्वान, ख्यङछी, यो छि हो है, ख्याङछी भनेको दृश्य, यो पुरानो बुकमा थियो, यो त पढेको होइन। अनि मोसुप भनेको नि दृश्य, अनि छनमान भनेको दृश्य, अघिल्लो च्याप्टरमा छनमान भनेर पढायो होइन हामीले, छनमान भनेको दृश्य, अनि फुङग्याङ भनेको नि दृश्य। यो सबै फिसुतमा पर्यो, इक्जाममा आयो भने यसलाई मिलाउने है। ल, यक्साजगिन ऐतिहासिक, युजक्ची ऐतिहासिक स्थल, यक्सा भनेको इतिहास भनेको है। अब यक्सा जगिन भनेको ऐतिहासिक, ओके, नाउन प्लस जगिन लायो भने त्यसले इकमा लान्छ के। जस्तै यक्सा भनेको इतिहास, यक्सा जगिन भनेको ऐतिहासिक है, बुझ्ने कोसिस गर्ने। ऐतिहासिक युजक्ची ऐतिहासिक स्थललाई अथवा ऐतिहासिक स्थल आरुमथाउन छायन प्राकृतिक रूपमा सुन्दर प्राकृतिक खेङवान दृश्य हैन, अनि मासिनुन मिठो उम्सिगुल खानालाई छुलगिल सुइस मिठो खानामा रमाउन सक्ने भएर मानुन वेगुगिन ख्वाङग्वाङगेकदुरी धेरै विदेशी टुरिस्टहरू अथवा पर्यटकहरूले हाङ्गुगुल कोरियालाई छाक्को इसुमिदा खोजिरहेका छन् भन्छ। अब हेरौँ है, धेरै टुरिस्टहरूले कोरियालाई खोज्नुको कारण के रहेछ त? यक्साजगिन युजक्ची भनेको ऐतिहासिक स्थल भनेको है, ऐतिहासिक स्थल भनेको है, ऐतिहासिक स्थल, ऐतिहासिक स्थललाई कोरियनमा के भन्ने? युचक्ची। ओके, यक्सा भनेको इतिहास, यक्सा भनेको इतिहास, हिस्ट्री है, यक्सा, यसलाई यक्सा भने। अनि अर्को पनि हुन्छ याक्सा, याक्सा भनेको फेरि के हो त? औषधि विक्रेता है, औषधि विक्रेता। फरक छ कि छैन? यो यक्सा, यक्सा इतिहास हिस्ट्री, अनि याक्सा भनेको फेरि औषधि बेच्ने फार्मासिस्ट, त्यसलाई याक्सा भन्ने है। यो झुकिन सक्छ, ख्याल गर्ने यसलाई। ओके, ऐतिहासिक स्थल आरुमथाउन छायन, प्राकृतिक रूपमा सुन्दर, छायन भनेको प्रकृति है, प्राकृतिक रूपमा सुन्दर, आरुमथाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर हुनु, आरुमथाउन भनेको प्राकृतिक रूपमा सुन्दर, छायन भनेको प्रकृति, नेचर, प्रकृति है, नेचर अथवा प्राकृतिक। खेङ यहाँ भनेको खेङवान भनेको दृश्य, प्राकृतिक दृश्य। अनि मासिनोन उम्सिगोल मिठो खानेकुरा, कुरामा छिलगिल सिस रमाउन सक्ने भएर मानुन वेगुगिन ख्वाङवाङगेदुरे धेरै विदेशी पर्यटकहरूले हाङ्गुगोल कोरियालाई छाक्को सिम्दा खोजिरहेका छन् भन्छ। छात्ता भनेको खोज्नु, बुझिन्छ नि यसले भनेको। ल अब हेरौँ है, यहाँ अर्को कुरा के भन्यो भन्ने कुरा, कोरोना सिपखुगा भनेको चाहिँ कोभिड-19 भनेको है। यसको कोभिड-19 कहिलेबाट सुरु भएको थियो त? 2019मा है, त्यही भएर कोभिड-19 भनेको है। कोभिड-19 युएङहागे इजन इ भनेको चाहिँ यो कोरोना फैलिनुभन्दा पहिले भनेको के, कोरोनाको महामारी फैलिनुभन्दा पहिले भनेको। यहाँ हेर्नु त, एसटी प्लस गी भनेको न हैन, अनि इजनिन भनेको के हो त? अघि भनेको है। कोभिड-19 महामारीको रूपमा फैलिनुभन्दा पहिले इछन सिपखु नेनेनुन सन् 2019मा चाहिँ छन छिलबेक ओसिपमान मेङ भनेको चाहिँ 17 लाख कति त 50,000 मान्छे चाहिँ भन्दा बढी मान्छे चाहिँ भन्दा बढी वेगुगिन ख्वाङवागेगी है विदेशी टुरिस्टहरूले चाहिँ हाङ्गुगोल कोरियालाई छाजा सुविधा खोजे भन्छ। हेर्नु होला त, कोभिड-19 महामारीको रूपमा फैलिनुभन्दा पहिले सन् 2019मा चाहिँ 17,50,000 मान्छे भन्दा बढी विदेशी पर्यटकहरूले कोरियालाई खोजेका थिए। 알고 있죠? ल अब यहाँ लेख्नु होला, युहेङ हादा भनेको छ नि, युहेङ हादा भनेको फैलनु, प्रख्यात हुनु भनेको के, फैलनु अथवा यसले प्रख्यात हुनु भन्ने अर्थ लाग्छ है, प्रख्यात हुनु। अनि अरू के छ यसमा, नयाँ वर्ड छ त? अरू त सकिन्छ हैन। ल ठिक छ, बुझ्नुभयो त्यसले भन्ने कुरा। अब यसलाई हेरौँ है, यसले के भन्छ, यो 1 भयो, यो 2, त्यसपछि यो 3, अनि यो 4, 4 प्यासेज दिएको रहेछ। अब दोस्रोमा जाउँ है। 차이게도 봅시다. 한국의 역사와 전통 문화를 कोरियाको इतिहास र परम्परागत संस्कृतिलाई 즐길 수 있는 रमाउन सकिने थोसिरो सहरको रूपमा ख्यङजु, आन्दोङ, आन्दोङ यो सबै ठाउँको नाम है, छन्जुगा छन्जु यी सुविधा रहेका छन् भन्छ। कोरियाको इतिहास र परम्परागत संस्कृतिमा 즐길 수 있는 रमाउन सकिने थोसिरो नुन सहरको रूपमा चाहिँ ख्यङजु भन्ने ठाउँ, आन्दोङ भन्ने ठाउँ, छन्जुगा छन्जु भन्ने ठाउँ यी सुविधा रहेका छन्। यो सबैले के बोकेका रहेछ? इतिहास र परम्परागत संस्कृति है। यो के हो त? एउटा थोसी हो, सहर हो। के रहेछ सहरको नाम? ख्यङजु है।
अनि आन्दोङ अनि छन्जु। ओके, त्यही भएर यसले के भन्यो? कोरियाको इतिहास र छन्थोङ मुनवा भनेको परम्परागत संस्कृति, परम्परागत मुनवा भनेको संस्कृति है, परम्परागत संस्कृतिमा छिलगिल्सिनुन रमाउन सकिने थोसिरोनुन सहरको रूपमा चाहिँ ख्यङजु, आन्दोङ, छन्जुका इसुम्दा। ख्यङजु, आन्दोङ र छन्जु रहेका छन्। ख्यङजुन ख्यङजु चाहिँ सिल्लाए भनेको सिल्ला सभ्यताको एउटा चाहिँ सिल्ला राजवंशीय सभ्यता हो कि, जस्तै हाम्रो नेपालमा शाही वंशीय राजा, मल्ल राजा, लिच्छवी राजा भने चाहिँ सिल्लाको है। ख्यङजु चाहिँ सिल्लाको यक्सावा इतिहास र मुनवारुन संस्कृतिलाई हान्नुने फुल्सु इसुल भनेको छ है, एकै झल्कोमा हेर्न सकिने भनेको। हान्नुने फुल्सु इसुल भनेको एकै झल्कोमा हेर्न सकिने माङखुम जति थाङहान युसानी विभिन्न सम्पदाहरू सान्जे इनुन फैलिएको खोसिमिदा ठाउँ हो भन्छ। फेरि भन्छु, खेङ्जु चाहिँ सिल्लाको इतिहास र संस्कृतिलाई एकै झल्कोमा हेर्न सकिने जति विविध सम्पदाहरू फैलिएको ठाउँ हो। आल्गो इच्छा खेङ्जु फेरि के रहेछ त? एउटा सिल्ला सभ्यताको एउटा चाहिँ पहिला सिल्ला राजवंशीय एउटा सभ्यता थियो, त्यसको चाहिँ एउटा मुख्य एरिया रहेछ क्या। जस्तै गोर्खा भनेपछि कसलाई कसरी चिन्छौँ हामी हाम्रो नेपालमा, होइन? बडा महाराज पृथ्वीनारायण शाह, होइन, जन्मेको हुर्केको, नेपाल एकीकरण गरेको भनेर चिनिन्छ नि। त्यस्तै चाहिँ यो ख्याङजुमा रहेको जुन सिल्लाको है, सिल्लाको इतिहास र संस्कृतिलाई हान्नुने फुल्सु इनुन इसुल भनेको छ है, एकै झल्कोमा हेर्न सकिने माङखुम जतिको थाङहान युसानी विविध सम्पदाहरूलाई चाहिँ सान्जे इनुन खोसिम्दा विभिन्न सम्पदाहरू फैलिएको ठाउँ हो भन्छ। सान्जे इत्ता भनेको के त? फैलिएको हुनु भनेको है। अब यसको पनि लेखौँ हामीले। हान्नुने फोदा भनेको एकै झल्कोमा हेर्नु भनेको, एकै नजरमा हेर्नु भनेको के। हान्नुने फोदा भनेको एक झल्कोमा हेर्नु, एक नजरमा हेर्नु, एकै नजरमा हेर्नु भनेको है, एकै नजरमा हेर्नु, एकै नजरमा माया बस्यो है भन्ने गीतै छ होइन। त्यस्तै चाहिँ हान्नुने फोदा भनेको एकै नजरमा हेर्नु भनेको है, एकै पटकमा हेर्नु भनेको है। अनि माङखुम भनेको जति थाङान विविध युसान भनेको छ नि यहाँ, युसान भनेको त सम्पदा है। ओके, खेङ्जु चाहिँ सिल्लाको यक्सा वा इतिहास र मुनवार संस्कृतिलाई हानुने फुल्सु इसुल भनेको एकै नजरमा अथवा एकै झल्कोमा हेर्न सकिने माङखुम जतिको रूपमा थाङान विविध युसानी सम्पदा सान्जे इनुन खोसिमिदा फैलिएर रहेको ठाउँ हो भन्छ। सान्जे इत्ता भनेको फैलिएको हुनु, यसलाई पनि लेख्नु है। सान्जे इत्ता भनेको फैलिएको हुनु, फैलिएको हुनु है। बुझ्नुभयो? ख्याङजु चाहिँ सिल्लाको इतिहास र संस्कृतिलाई एकै नजरमा हेर्न सकिने जति विभिन्न सम्पदा के त सान्जे इनुन खोसिमिदा फैलिएको अथवा बोकेको ठाउँ हो भन्ने है। ओके, अथवा फैलिएको ठाउँ हो भने पनि हुन्छ। अब हेरौँ, फुलकुक्सा भनेको छ नि, फुलकुक्सा भनेको बौद्ध विहार है, बौद्ध विहार वा र सक्कुरामुन भनेको छ। सक्कुराम भनेको एउटा गुफाभित्र त्यो बुद्धको मूर्ति चाहिँ बनाइएको छ, जुनबाट केबाट बनाइएको छ त पुरै ढुङ्गालाई खोपेर। यो हामीले अघिल्लो च्याप्टरहरूमा पनि पढेको थियौँ नि, हो। गुफाभित्र रहेको बुद्धको ढुङ्गे मूर्ति हो कि त्यहाँ है, त्यसलाई सकुराम भनिन्छ है। बुझ्नुभयो? बौद्ध विहार र बुद्धको गुफाभित्र रहेको मूर्ति अथवा स्तूपा चाहिँ हाङ्गुगे कोरियाको फुल्गे मुनवारुल भनेको, फुल्गे मुनवारुल भनेको बौद्धको संस्कृतिलाई छेप्यो हानुन प्रतिनिधित्व गर्ने साछाल इमिदा गुम्बा हो भन्छ। साछाल इमिदा भनेको गुम्बा हुन्छ। अब हेरौँ है, फुलगुक्सा बौद्ध विहार र सकुराम गुफाभित्र रहेको बुद्धको ढुङ्गे मूर्ति चाहिँ कोरियाको फुल्ग्यो मुनवारुल। फुल्ग्यो भन्ने बित्तिकै के हो त? बुद्ध धर्म है, बुद्ध धर्मको संस्कृतिलाई छेप्यो हानुन भनेको प्रतिनिधित्व गर्ने है, बुद्ध धर्मलाई प्रतिनिधित्व गर्ने साछाल इमिदा गुम्बा हो भन्छ। बुझ्नुभयो? ल, यो फुलगुक्सा र यो पनि कहाँ रहेको छ त? ख्याङजुमा। कुन ठाउँमा छ त? ख्याङजुमा है। फुलगुक्सा भनेको बौद्ध विहार हो। बौद्ध विहार भन्ने बुझ्नुहुन्छ नि, गुम्बा के गुम्बा, जहाँ चाहिँ बौद्धिस्टहरू गएर पूजाआजा गर्छन् होइन, भजन कीर्तन गाउँछन् नि, त्यो फुलगुक्सा हो। अनि सकुराम भनेको त्यो एउटा गुफा छ, त्यो गुफाभित्र चाहिँ ठुलो ढुङ्गामा बुट्टा कुदेर पुरै ठुलै सिङ्गो ढुङ्गाबाट बुद्धको मूर्ति बनाएको छ है। त्यही भएर गुफाभित्र रहेको बुद्धको मूर्ति अथवा बुद्धको स्तूपालाई के भनिन्छ त? सकुराम है। सकुराम चाहिँ कोरियाको फुल्ग्यो मुनवारुल, कोरियाको बुद्ध संस्कृतिलाई छिप्यो आनुन भनेको प्रतिनिधित्व गर्ने साछाल इमिदा गुम्बा हो भन्छ। आलगोच्च। ल, अब हेर्नु होला, यहाँ थेप्यो आधा भनेको प्रतिनिधित्व गर्नु होइन, साछाल भनेको गुम्बा, साछाल अथवा छल भनेको के हो त भाइ बहिनीहरू? गुम्बा है। हाम्रो नेपालमा पनि गुम्बाहरू धेरै छ नि हो, यही लुम्बिनी गयो भने देख्नुहुन्छ हो, स्वयम्भू होइन, काठमाडौँतिर अनि हिमालतिर गयो भने, मनाङ मुस्ताङतिर गयो भने यस्तो गुम्बाहरू पनि नेपालमा धेरै छ है। त्यही भएर खेङजुमा के पनि रहेछ, पहिलाको बौद्ध संस्कृतिलाई जनाउने प्रतिनिधित्व गराउने त्यहाँ के रहेछ, बौद्ध विहार पनि रहेछ। अनि गुफाभित्र ठुलो ढुङ्गाबाट कुदिएको आकृति बनाएको बुद्धको मूर्ति पनि रहेको छ, जसलाई के भनिन्छ? सकुरा, गुफाभित्रको बुद्धको मूर्ति है। बुझियो यसले भनेको? ल, अर्को हेर्ने आन्दोङ। आन्दोङ भन्ने ठाउँ चाहिँ हाङ्गुगे कोरियाको छन्थोनजगिङ परम्परागत खन्चुकमुलवा भवन र खन्चुकमुल भनेको भवन है, खनमुल भनेको नि भवन, भवन र युगे मुनवारुल भनेको छ नि, युगे मुनवारुल भनेको कन्फ्युसियन संस्कृति, यो चाइनिज संस्कृति हो क्या, कन्फ्युसियन संस्कृति है। कोरियामा चाहिँ कन्फ्युसियन धर्म फैलाउने एउटा महान दार्शनिक हुन् क्या, बुझ्नुभयो? बुद्ध जस्तै हो, बुद्ध जस्तै कोरिया सरी चाइनामा एउटा कन्फ्युसियन धर्म फैलाउने अथवा एउटा महान दार्शनिक हुन्, तिनैको नामबाट चाहिँ के भएको छ त? युग्यो मुन्बा भनेर रहेको छ क्या, कन्फ्युसियन संस्कृति है, जुन चाहिँ चाइनिज संस्कृति भनेर बुझ्दा नै हुन्छ। कन्फ्युसियन संस्कृतिलाई क्षमाल सुन्नु अनुभव गर्न सकिने हावै माउल, हावै गाउँ है। यो हावै गाउँमा हामीले के देख्न सक्दो रहेछौँ त? कन्फ्युसियन संस्कृतिलाई अनुभव गर्न सकिँदो रहेछ है। हावै माउल, हावै गाउँ। अनि थोसान सवन भनेको कन्फ्युसियन एकाडेमी अथवा रोयल एकाडेमी भने पनि हुन्छ। त्यतिखेर जुन कन्फ्युसियन शासन थियो नि, चाइनाबाट फैलिएको एउटा महान दार्शनिक हुन् होइन, अनि त्यहाँ अथवा त्यो राजकीय परिवारहरूले पढ्ने जुन शिक्षालय अथवा विद्यालय थियो नि पहिलाको, त्यसलाई के भनिन्छ त? थोसान सवन भनिन्छ त्यसलाई। त्यही भएर कन्फ्युसियन रोयल एकाडेमी पनि भनिन्छ। रोयल भन्ने बित्तिकै के त? राजकीय, एकाडेमी भनेको पढ्ने ठाउँ, स्कुल, शिक्षालय है। त्यही भएर त्यहाँ हावै माहौलमा के पनि रहेछ त? थोसान सवन दुङ्गी है, यो कन्फ्युसियन रोयल एकाडेमी अथवा कन्फ्युसियन शिक्षालय दुङ्गी आदि इन्नुन रहेको खोसिमिदा ठाउँ हो भन्छ है। आन्दोङ चाहिँ कोरियाको परम्परागत भवन र कन्फ्युसियन संस्कृतिलाई क्षमाल सुन्नु अनुभव गर्न सकिने हावै माउल, हावै गाउँ, थोसान सवन भनेको कन्फ्युसियन रोयल एकाडेमी अथवा कन्फ्युसियन राजकीय विश्वविद्यालय दुङ आदि इन्नुन रहेको खोसिमिदा ठाउँ हो है। अब यसको पनि वर्ड मिनिङहरू लेखौँला हैन। अब यसलाई हेरौँ है। यहाँ आन्दोङमा भनेको छ छन्तुङजङ्गिन भनेको परम्परागत भनेको है, परम्परागत। खन्चुकमुल भनेको भवन है, खन्चुकमुल अथवा खनमुल अथवा फिल्डिङ भनेको भवन हो, सबैले भवन भन्छ है। अनि युग्य मुन्वा भनेको कन्फ्युसियन संस्कृति, कन्फ्युसियन संस्कृति भनेको अथवा यो चाइनिज संस्कृति हो क्या। ओके, कन्फ्युसियन संस्कृतिलाई छ्यामाल्सुन अनुभव गर्न सकिने हावै माउल कहाँ गएर अनुभव गर्न सकिँदो रहेछ त? हावै भन्ने गाउँमा। माउल भनेको गाउँ है, एउटा गाउँ हो। त्यहाँ चाहिँ परम्परागत घरहरू अनि कोरियन सरी चाइनिज संस्कृति कन्फ्युजन संस्कृतिलाई मजाले देख्न सकिन्छ है। माउल भनेको गाउँ अनि सिगोल भनेको पनि गाउँ अनि खोयाङ भनेको पनि हामीले के पढ्नेछौँ? खोयाङ भनेको गाउँ अथवा जन्मस्थान है, गाउँ अनि खोयाङ भनेको जन्मस्थान है, रिलेटेड हो। ओके, हावी माउल। अनि थोसान सवन भनेको कन्फ्युसियन रोयल एकाडेमी भनेको, कन्फ्युसियन रोयल एकाडेमी है भनेको कन्फ्युसियन त्यतिखेर चाहिँ त्यो कन्फ्युसियन धर्म अथवा त्यो खालको चाहिँ तिनीहरूको शासन हुँदाखेरि त्यहाँका रोयल परिवारहरूले के राजकीय परिवारहरूले पढ्ने जुन स्कुल थियो, विद्यालय थियो, त्यसलाई के भनिन्छ? थोसान सवन है। थोसान सवन भनेको एउटा विद्यालय हो भनेर बुझ्नु होला है। थोसान सवन आदि इनुन रहेको खोसिम्दा ठाउँ हो भन्छ है, बुझिन्छ नि। अनि अर्को भन्छ छन्जुनुन, छन्जु चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खाओगिन भनेको चाहिँ भवन रहेको है, खाओक भनेको भवन, इन भनेको रहेको है। छन्जु चाहिँ कोरियाको परम्परागत भवन रहेको। हानोक कोरियाली परम्परागत घरलाई के भनिन्छ? हानोक। हानोक कोरियाली परम्परागत घर। मोया भनेको भेला भएको, मोया इनुन भेला भएको। हानोक माउरी है, हानोकको गाउँ चाहिँ इस भएर हाङ्गुगे कोरियाको छन्थोङ मुनवावा कोरियाको परम्परागत संस्कृति र यक्सारुल इतिहासलाई क्षमालसु सिमिदा अनुभव गर्न सकिन्छ है। छन्जुमा चाहिँ कोरियाको परम्परागत भवन रहेको हानोगी कोरियाली परम्परागत हानोक मोयाइनुन जम्मा भएको अथवा रहेको हानोक माउरी हानोक गाउँ चाहिँ इस भएर हाङ्गुगे कोरियाको छन्थोङ मुनवावा कोरियाको परम्परागत संस्कृति र यक्सारुल इतिहासलाई छेमाल्सु सिम्दा अनुभव गर्न सकिन्छ। भनेको कोरियाको परम्परागत घरहरू चाहिँ कहाँ रहेछ त? हानोक माउल है। ओके, छन्जुमा रहेको हानोक माउलमा चाहिँ हामीले कोरियाको परम्परागत घर हानोक देख्न सक्छौँ। हानोक भनेको हामीले के पढ्ने थियौँ त भाइ बहिनीहरू? कोरियाको परम्परागत यस्तो स्लोपिङ खालको भएको है, त्यो चाहिँ कहाँ रहेछ त? छन्जु भन्ने ठाउँमा। बुझिन्छ? ल, अब अर्को हेरौँ है। अर्को यहाँ के भन्यो यसलाई पनि ध्यान दिने है। आरुमथाउन प्राकृतिक रूपमा सुन्दर, छायन प्राकृतिक, खेङ्ग्वानुल भनेको दृश्यलाई प्राकृतिक रूपमा सुन्दर भएको प्राकृतिक दृश्यलाई छुल्गिगिए रमाउनको लागि छोन खोसुरुनुन राम्रो ठाउँको रूपमा छेजुदोवा छेजुदो र सोराकसानी सोराक पहाड कोरियाको ठुलो पहाड है, यी सुविधा रहेको छ भन्छ। प्राकृतिक रूपमा सुन्दर दृश्यलाई अथवा दृश्यमा छिल्गिगिए भनेको रमाउनको लागि छोन खोसुरुन राम्रो ठाउँको रूपमा छेजुदो भनेको एउटा के हो त? सम टापु है, आइल्यान्ड छेजुदो टापु वा र सराकसानी सिउँदा सराक पहाड रहेको छ भन्छ। सराक पहाड भनेको कोरियाको पनि एउटा ठुलो पहाड हो है। ओके, छेजुदोनुन छेजुदो चाहिँ हाङ्गुगेस कोरियामा खाजाङखुन सबैभन्दा ठुलो समुरो टापुको रूपमा, सम भनेको टापु आइल्यान्ड है, छेजुदो चाहिँ कोरियामा सबैभन्दा ठुलो टापुको रूपमा मच्चिन भनेको राम्रो भनेको है, मच्चिन भनेको राम्रो, सबैभन्दा राम्रो टापुको रूपमा हेबेन भनेको सामुद्रिक तट किनार, समुद्री किनार वा र हाङ्गुगेस कोरियामा खाजाङ नोखुन कोरियामा सबैभन्दा अग्लो हाल्लासाने हाल्ला पहाडको उइअमी गौरव हान्दे एकै ठाउँमा भएर औरजे जोडिएर है, हाल्ला पहाडको गौरव एकै ठाउँमा भएर जोडिएर है, जोडिएर भन्ने यसलाई जोडिएर थोक, अब यहाँ थोकबाट है, थोक थोकथुखान भनेको विशेष, थोकथुखान भनेको विशेष, आरुन्थामुन भनेको छ विशेष प्राकृतिक सुन्दरतालाई संसानिदा फैलाएको छ। संसादा भनेको फैलाउनु है। अब यसलाई पनि हेरौँ, यसले के भनौँ फेरि म भन्छु है। हेर्नुहोस् त, आरुमथाउन छायन खेङ्ग्वारुल भनेको छ प्राकृतिकमा सुन्दर प्राकृतिक दृश्यलाई छिल्गिगी ए छोन खोसुरो रमाइलो गरी अथवा प्राकृतिक रूपमा सुन्दर दृश्यलाई दृश्यमा रमाउने राम्रो ठाउँको रूपमा छेजुदो र सराक पहाड छन् भन्छ। बुझ्नुभयो मैले भनेको? छेजुदोनुन छेजुदो टापु चाहिँ हाङ्गुगेस कोरियामा खाजाङखुन सबैभन्दा ठुलो समुरो टापुको रूपमा मच्चिन भनेको राम्रो, त्यो मच्चिनको वर्ड मिनिङ के हो त? राम्रो है, सबैभन्दा ठुलो टापुको रूपमा राम्रो हेबेनग्वा सामुद्रिक तट र हाङ्गुगेस कोरियामा खाजाङ नोफुन सबैभन्दा उच्च हाल्लासाने पहाड हाल्ला पहाडको उइअमी भनेको गौरव प्राउड है, गौरव हान्दे औलजे भनेको चाहिँ एकै ठाउँमा जोडिएर, एकै ठाउँमा जोडिएर भनेको है। अब यसलाई पनि म लेखिदिन्छु अनि बुझ्नु होला है। यहाँ लेख्नु होला मच्चिन भनेको छ नि, मच्चिन, मच्चिन भनेको के होला? राम्रो, मच्चिन भनेको राम्रो भनेको आकर्षक, आकर्षक भनेको है। अनि हेबेन भनेको सामुद्रिक तट है, हेबेन। अनि हामीले के पढेको थियौँ? हेसुएक्चाङ अनि फादतका हो, अनि एनान है, एनान, एनान भनेको नि सामुद्रिक किनार तट भनेर पढेको थियौँ नि होइन, एनान हो। हेबेन, हेसुएक्चाङ, फादतका, एनान भनेको सामुद्रिक किनार तट, किनार तट भन्ने पनि हुन्छ अथवा बिच पनि भनिन्छ है। ल, अनि कोरियामा सबैभन्दा अग्लो हाल्लासाने भनेको हाल्लासान भन्छ है। कोरियाको सबैभन्दा अग्लो पहाडको नाम के रहेछ? हाल्लासान। हाल्लासानको चाहिँ उइअमी भनेको यहाँ गौरव भनेको, उइयम भनेको गौरव है, गौरव चाहिँ हान्दे औलजे भनेको एकै ठाउँमा जोडिएर भनेको, औलजे भनेको एकै ठाउँमा जोडिएर है, बुझ्नुभयो? एकै ठाउँमा जोडिएर औलजिदा भनेको जोडिनु भनेको, एकै ठाउँमा मिल्नु जोडिनु भनेको एकै ठाउँमा जोडिएर थोक्थुखान भनेको छ नि त्यहाँ, थोक्थुखान भनेको विशेष, थोक्थुन आधा अथवा थुकबेर आधा भनेको विशेष हुनु है। ल अब हेरौँ, कोरियाको उच्च पहाड हाल्लासानको चाहिँ उयमी गौरव चाहिँ हान्दे एकै ठाउँमा औल्लजे जोडिएको भएर मिलेको भएर थोक्थुखान विशेष खालको अनुभूति हुन्छ। अथवा त्यहाँ हेरौँ ल अहिले के भनेको छ होइन। यहाँ यसले भन्न खोजेको के हो भन्दाखेरि जुन छेजुदो छ नि, छेजुदो चाहिँ के रहेछ त कोरियाको सबैभन्दा ठुलो टापु हो होइन। हो, टापु त धेरै छन् कोरियामा, तर सबैभन्दा ठुलो टापु। अनि त्यो फेरि के रहेछ त, यो चाहिँ एउटा चाहिँ राम्रो खालको आकर्षक खालको समुद्रको किनार पनि छ त्यहाँ छेजुदोमा रहेको होइन। मान्छेहरू धेरै टुरिस्टहरू त्यो राम्रो खालको समुद्रको किनार हेर्न जान्छन् होइन छेजुदोमा भएको। र कोरियामा सबैभन्दा अग्लो पहाड, कोरियाको सबैभन्दा अग्लो पहाडको नाम के रहेछ त हाल्लासान। जस्तै यहाँ विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा कहाँ पर्छ? नेपालमा। अनि हामीलाई गर्व फिल गर्छौँ नि होइन, कतै गइयो भने सगरमाथाको देश हो भनेर चिनाउँछौँ नेपाललाई हो, विदेश गइयो भने। त्यस्तै गरी कोरियाले पनि के कुरामा गर्व गर्दो रहेछन् भन्दाखेरि कोरियाको सबैभन्दा अग्लो पहाड हाल्लासान, जुन चाहिँ कहाँ छ त, कहाँसँग जोडिएको छ? छेजुदोसँग जोडिएको भएको भएर उनीहरूले चाहिँ विशेष खालको के गर्दो रहेछन्, गर्व महसुस गर्दो रहेछन् कि। गर्व गर्नुलाई कोरियनमा के भन्ने? उयम। उयम भनेको गर्व, उयम भनेको फेरि खतरा, गर्व फिल गर्छन्, प्राउड फिल गर्छन्। जस्तो हामीले सगरमाथाको देश माउन्ट एभरेस्ट भनेपछि गर्व गर्छौँ होइन, बुद्ध जन्मेको देश भनेर गर्व गर्छौँ नि, त्यही भन्न खोजेको है। ल अनि यहाँ थोक त भयो भन्यो होइन, यहाँ छ कि ल्याट है, थोकथुकान आधा भनेको थियो नि, थोकथुकान भनेको विशेष है, थुकबेर आधा विशेष हुनु, थोकथुक खादा भनेको नि विशेष हुनु, थोकथुकान विशेष। आरुम थाउमुल भनेको प्राकृतिक रूपमा सुन्दर। अब यसलाई बुझ्ने कोसिस गर्ने है, यता ल्याएर जोड्दैछ क्या है, आधा उता आधा यता, टाउको उता खुट्टा यता भयो जस्तो है। थोक्थुखान विशेष, अघि मैले लेख्दै थिएँ त्यसैलाई जोडेर पढ्ने है, विशेष। आरुम थामुल प्राकृतिकमा सुन्दर अथवा प्राकृतिक सुन्दरतालाई संसाहाम्निदा भन्छ, फैलाएको छ भन्छ अथवा फैलिएको छ भन्छ है। विशेष रूपमा प्राकृतिक रूपमा प्राकृतिक सुन्दरतालाई फैलाएको छ भन्छ। संसाहादा भनेको फैलाउनु भनेको, संसाहादा फैलाउनु, प्राप्त गर्नु भन्ने पनि हुन्छ। संसाहादा भनेको अझ फैलाउनु भन्दा नि प्राप्त गर्नु भन्नु है, पाउनु है। संसाहादा भनेको उपलब्ध गराउनु भने पनि हुन्छ। है, प्राप्त गर्नु भने पनि हुन्छ। है। अनि सराकसान सराक पहाड चाहिँ खेजले तारा ऋतु अनुसार थायङहान विभिन्न मोसुबुल आकृति अथवा दृश्यलाई है, सराक पहाडले चाहिँ ऋतु अनुसार विभिन्न आकृति अथवा दृश्यलाई, मोसु भनेको आकृति दृश्य भनेको है, दृश्यलाई फोयजुनुन देखाइदिने। उङजाङहान भनेको के हो त? विशाल भनेको ठुलो है, विशाल सान उरो पहाडको रूपमा चाहिँ थायाङहान विभिन्न अथवा विविध थुङसान रोगा भनेको चाहिँ पैदल मार्गको रूपमा है, पैदल मार्गको रूपमा इस भएर थुङसान गेक दुल एगे पैदल यात्रीहरू माझ इङ्गिगा इसिम्दा लोकप्रिय रहेको छ भन्छ। यसले भन्न खोजेको यहाँ हेर्नु है, सराक पहाड चाहिँ ऋतु अनुसार विभिन्न दृश्यलाई देखाइदिने विशाल पहाडको रूपमा विभिन्न पदमार्गको रूपमा रहेर है पदयात्रीहरूमाझ लोकप्रिय रहेको छ भन्छ। ओके, थुङसान भनेको त ट्रेकिङ हो हैन। अनि थुङसान गेक भनेको के हो त? पैदल यात्री भनेको के, पदयात्री। ओके, पैदल हिँड्ने यात्री भनेको। अनि थुङसान भनेको ट्रेकिङ हो, पहाड चढ्ने। अनि थोङ्नो भनेको फेरि के हो त? बाटो। यो थुङसान रो कहाँबाट आयो त? थुङसान प्लस थोङ्नो। थोङ्नो भनेको, थुङसान भनेको पहाड चढ्ने ट्रेकिङ, थोङ्नो भनेको बाटो। ए थुङसान प्लस रो थुङसान्नो। थुङसान्नो भनेको पैदल मार्ग भनेको, पदमार्ग भनेको है, ट्रेकिङ मार्ग भनेको के? पैदल मार्ग, ट्रेकिङ गर्ने जुन बाटो हुन्छ नि त्यसलाई थुङसान्रो भन्ने है। अनि थुङसानगेक भनेको फेरि पैदल यात्री। अनि उङजाङ हादा भनेको फेरि विशाल हुनु, खै विशाल हुनु भनेको है। उङजाङ हादा भनेको विशाल हुनु, ठुलो हुनु भनेको है। विशाल भएको, विशाल पहाड भनिन्छ नि, ठुलो पहाड भनेको के है। विशाल भएको पहाडको रूपमा विभिन्न पदमार्ग अथवा पदमार्ग भने पनि हुन्छ है। अझ बुझ्नु भएन भने पैदल मार्ग, पदमार्ग, विभिन्न पदमार्ग अथवा पैदल मार्ग भएर पदयात्रीहरूमाझ इङ्गिगा इसिम्ता लोकप्रिय छ, प्रख्यात छ भन्छ। इङ्गी हादा भनेको लोकप्रिय हुनु, इङ्गी भनेको लोकप्रिय है। किन त पदमार्गमा को लागि अथवा पदयात्रीको लागि लोकप्रिय रहेछ त यो भन्नु त? विशाल छ, ठुलो छ पहाड हैन, भने त्यहाँ चाहिँ विभिन्न ट्रेकिङ गर्न चाहिँ मान्छे जान्छन् कि हिँडेर है, त्यसरी बुझ्नु होला। अनि अर्को हेरौँ यो माझिमाको होला है, अब त भ्याइयो होला नि, कि छ यो नक्सालाई पनि हेर्नु होला हैन। यो कोरिया हो अनि छेजुदो टापु छँदैछ, यो अघि मैले सुरुमा पनि भने है। अब यहाँ भन्यो यसलाई हेर्ने है, माझिमाको होला। सौल बुसान थेगु धुङे थेथोसी एसनुन भन्छ। सौल बुसान थेगु आदि थेथोसी एसनुन भनेको ठुला सहरमा चाहिँ सपिङ, उम्सिक खाना, हाल्यो मुनवारुल कोरियन लहरको संस्कृतिलाई छिलगिल्सी सिम्दा रमाउन सकिन्छ भन्छ। सौल बुसान थेगु आदि ठुला सहरमा चाहिँ सपिङ गरेर खाना अथवा कोरियन लहरको संस्कृतिमा रमाउन सकिन्छ। बुझ्नुभयो यसले भनेको? यो त सरल भइहाल्यो। थुकी विशेष गरी हाङ्गुगे सुदुइन सौल हुन्। विशेष गरी कोरियाको राजधानी रहेको सौल चाहिँ ख्वागग विगत र हेन्देगा भनेको आधुनिक है। ख्वाग भनेको विगत, वा भनेको र, हेन्देगा भनेको आधुनिक है। विगत र आधुनिकलाई खोङजोन हानुन भनेको के हो त? समायोजन गर्ने, मिल्ने है, मिल्ने भनेको जोड्ने, समायोजन गर्ने। खोसुरो ठाउँको रूपमा, मिल्ने ठाउँको रूपमा ख्याङबोकुन, ख्याङबोकुन दरबार, मेङदोङ, मेङदोङ ठाउँ, नामसान टावर भनेको चाहिँ नामसान टावर, जस्तै हाम्रो काठमाडौँमा धरहरा छ नि त्यस्तै भ्यू टावर हो यो नामसान टावर, दुङ्गी आदि युमेङ आमिदा प्रख्यात रहेको छ भन्छ। अब हेरौँ है, विशेष गरी कोरियाको राजधानी रहेको सौलले चाहिँ विगत र आधुनिकलाई मिल्ने गरी, विगत र आधुनिकतालाई समायोजन गर्ने गरी भनेको त्यसलाई मिल्ने गरी अथवा मिल्ने ठाउँको रूपमा भन्ने है। खोङजोङ हानुन मिल्ने खोसुरो ठाउँको रूपमा भन्दा हुन्छ है। मिल्ने ठाउँको रूपमा ख्याङबोकुङ, ख्याङबोकुङ दरबार एउटा ऐतिहासिक दरबार हो, मेङदोङ ठाउँ अनि नामसान टावर, दुङ्गी आदि युमिङ आमिदा प्रख्यात रहेका छन्। अब यहाँ वर्ड मिनिङ लेख्नु होला। खोङजोन हादा, खोङजोन हादा भनेको मिल्ने हुनु भनेको है, मिल्ने, खोङजोन हानुन भनेको मिल्ने खोसुरो ठाउँको रूपमा ख्याङबोकुङ, ख्याङबोकुङ दरबार, मेङदोङ, मेङदोङ अनि नामसान टावर, दुङ्गी आदि युमिङ आमिदा प्रख्यात रहेको छ भन्छ। अनि अर्को हेरौँ, फादाए समुद्रमा, इन्जफान भनेको नजिक रहेको है, समुद्रको नजिक के छ त? बुसान। समुद्रको नजिक रहेको बुसानुन, बुसान चाहिँ माचिप यहेङुल राम्रो खालको भ्रमणको रूपमा इङ्गिगा माङको लोकप्रियता धेरै छ र खुन्देसाए भनेको छ है। खुन्देसाए भनेको त आधुनिक इतिहासको भनेको, आधुनिक इतिहासको है, आधुनिक इतिहासको हुन्जबी भनेको छ है। हुन्जबी भनेको के हो त? अवशेष है, अथवा प्रमाण भनेको, प्रमाण अथवा अवशेष भनेको, प्रमाण अथवा अवशेष है। आधुनिक इतिहासको प्रमाण अथवा अवशेष नामाइनुन बाँकी रहेको थेगुनुन, थेगु सहर चाहिँ खोलमोगुल भनेको बुझ्नुहुन्छ नि, खोलमोग भनेको के त? गल्ली है, गल्लीलाई ओके, खोलमोगुल तारा खन्नुन भनेको गल्लीलाई पछ्याएर हिँड्ने, गल्लीलाई पछ्याएर हिँड्ने। खुन्दे खोलमोग थुवगा भनेको चाहिँ यो खुन्देको अर्थ बुझ्नुहुन्छ नि, खुन्दे भनेको के हो त? आधुनिक गल्लीको टुर भनेको है। आधुनिक गल्लीको टुर चाहिँ टुर गर्ने ख्वाङग्वाङगेक दुरी, ख्वाङग्वाङगेक दुर पर्यटकहरूको रूपमा चाहिँ साराङ्गुल फातको सिङ्दा माया पाइरहेको छ भन्छ है। अब यसलाई फेरि हेरौँला होइन, यसले के भन्यो भन्दाखेरि यहाँसम्म त बुझ्नुभयो होइन। अब हेर्नु त, फादाए इन्जफान भनेको समुद्रको नजिक रहेको बुसानुन, बुसान चाहिँ माची बेङुरो राम्रो खालको भ्रमणको रूपमा, राम्रो खालको भ्रमणको कोर्सको रूपमा इङ्गिगा माङको लोकप्रियता धेरै रहेको छ। अनि खुन्देसाए भनेको आधुनिक इतिहासको हुन्जबुल भनेको छ नि, आधुनिक इतिहासको प्रमाण अथवा अवशेषलाई अथवा आधुनिक इतिहासको प्रमाण अथवा अवशेष नामाइनुन बाँकी रहेको थेगुनुन, थेगु सहर चाहिँ खुल्मोगुल तारा खन्नुन भनेको त्यो त्यहाँ थेगु सहरमा रहेको प्यासेजलाई, गल्लीलाई है, गल्लीलाई तारा खन्नुन पछ्याएर हिँड्ने। खन्दे खोलमुख थुवगा भनेको आधुनिक गल्लीको टुर गर्ने। ख्वाङगाङगेक दुल्रो बुथ भनेको टुरिस्टहरूबाट साराङ्गुल फातको सिंहदा माया पाइरहेको छ भन्छ। भनेको यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि थेगुमा चाहिँ गल्लीहरू बनाइदिएको छ क्या, ठुल्ठुलो प्यासेजहरू, जहाँ चाहिँ मान्छेहरू के गर्न सक्छन्, वात्ता खात्ता गर्न सक्छन्, हिँडडुल गर्न सक्छन् है, बुझ्नुभयो? त्यो गल्लीलाई तारा खन्नुन भनेको छ नि, खोलमोगुल तारा खन्नुन भनेको गल्लीलाई पछ्याएर हिँड्ने होइन। खुन्दे खोलमुख थुवगा भनेको आधुनिक गल्लीको टुर गर्ने, त्यो खालको आधुनिक खालको एकदमै लम्बा चौडावाला गल्लीहरू बनाइदिएको छ त्यहाँ। त्यहाँ मान्छे के को लागि मात्र जान्छ त? टुरिस्टहरू हिँड्नलाई, वाक गर्नलाई। ओके, ठुल्ठुलो चौडा खालको चाहिँ के गराएको छ त? गल्लीहरू गराइदिएको छ क्या है। त्यहाँ टुरिस्टहरू चाहिँ त्यही हिँड्नको लागि मात्र जान्छ, पैसा खर्च गरेर, बुझ्यो? त्यसलाई के भनिन्छ? खुन्दे खोलमोक थुव भन्छ है। आधुनिक गल्लीको टुर गर्ने। ख्वाङगेक दुल्लो बुथ भनेको पर्यटकहरूबाट साराङ्गुल फातको सिंहदा माया पाइरहेको छ भनेको माया पाइरहेको छ भनेपछि किन माया पाएको छ? त्यो टुरिस्टहरू खोज्दै खोज्दै केमा जान्छन्? त्यो ठुल्ठुला प्यासेज गल्लीहरूमा हिँड्न जान्छन्, लखर लखर पैसा खर्च गरेर जान्छन्, त्यही भएर त्यसले माया पाइरहेको छ भन्छ।
धेरैजना गयो भने त्यसै माया पायो कि पाएन, हैन? यसरी चाहिँ यसले भन्यो है। अब यहाँ वर्ड मिनिङ लेख्नु होला, नयाँ वर्डहरू हैन। इन्जब हादा भनेको नजिक हुनु है, नजिक हुनु। अनि माछी भनेको राम्रो आकर्षक भनेको, यो त बुझिन्छ। इङ्गी भनेको लोकप्रिय। अनि खुन्देसा भनेको छ नि, खुन्देसा भनेको आधुनिक इतिहास, आधुनिक इतिहास है। अनि हुन्जब भनेको छ नि, हुन्जब भनेको प्रमाण, अवशेष भनेको है, आधुनिक इतिहासको प्रमाण अवशेष भनेको के, यो प्रमाणित गर्ने कुरा भनेको है। अनि नामाइनुन बाँकी रहेको, थेगु सहर चाहिँ थेगुन चाहिँ, खोलमोक भनेको के हो त? गल्ली, ठुल्ठुलो हिँड्ने गल्ली, प्यासेजहरू है। गल्लीलाई तारा खन्नुन भनेको पछ्याएर हिँड्ने भनेको, तारा खन्नुन, खत्ता भनेको हिँड्नु हो नि है, गल्लीलाई पछ्याएर हिँड्ने, त्यसलाई फलो गरेर हिँड्ने। खुन्दे खोलमोक थुवगा भनेको छ नि, खुन्दे भनेको आधुनिक, खोलमोक भनेको गल्लीको, थुव भनेको टुर, आधुनिक गल्लीको टुर गर्ने अथवा आधुनिक गल्लीको टुर गर्ने। ख्वाङग्वागेकदुल्लो बुथ भनेको पर्यटकहरूबाट साराङल फातको सिन्दा माया पाइरहेको छ। साराङ भनेको माया, साराङ हो भन्यो भने कसैले के भन्ने? माया गर्छु, I love you भन्यो, त्यसरी बुझ्नु है। ल, त्यही भएर थेगुमा गइयो भने अब हामी पनि केमा जान्छौँ त? गल्लीमा लखर लखर हिँड्न जान्छौँ। कोरिया गइसकेपछि हाम्रो कामै त्यही हुन्छ। छुट्टी भयो भने कहिलेकाहीँ यसो वाक गरौँ भनेर ठुल्ठुलो लम्बा चौडा खालको लामो खालका गल्लीहरू, आकर्षक गल्लीहरू बनाइदिएको छ। त्यहाँ टुरिस्टहरू, पर्यटकहरू के गर्न जान्छन् त? आधुनिक गल्लीमा त्यसलाई पछ्याउँदै हिँड्नको लागि जान्छ, वाक गर्नलाई, इभिनिङ वाक, मर्निङ वाक गरेर है। ल, बुझ्यो नि भाइ बहिनीहरू? ठिक छ। अब हेर्नुहोस् है, यहाँ वागेनी हो, चेक जाँच गर्नुहोस्। यो च्याप्टर पढेर हामीले के बुझ्यौँ त? खेक्सिल छङ्बी अम्मु ख्वाल्लेन हान थेवारोल हाल्सु इत्ता भनेको छ है। गेस्ट रुमको सरसफाइको काम र सम्बन्धित भएको वार्तालाप गर्न सकिन्छ, यो कुरा सिक्यो। अर्को खेक्सिल छङ्बी जुङ फाल्सेङान है, गेस्ट रुम सरसफाइ गर्ने क्रममा देखा परेको मुन्जे जमे थे है समस्याको कुराको बारेमा मुतको सोधेर थेदा बाल्सु इत्ता उत्तर दिन सकिन्छ है। गेस्ट रुमको सरसफाइ गर्ने क्रममा देखा परेको समस्याको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अर्को इरानुन थोङ्न्योदुलगा फानमारोल सायङाल्सु इत्ता, काम गर्ने सहकर्मीहरूसँग ठाडो भाषा, तुच्छ भाषा प्रयोग गर्न सकिन्छ। यी विभिन्न कुराहरू हामीले यहाँ सिक्यौँ है। अब फेरि यसलाई हामीले पुनः तयारी।